नमस्कार मित्रहरू, मैले जानकारी पाएको कुरा यहाँहरूलाई पनि जानकारी गराउँ भन्ने उद्देश्यले यहाँहरूसम्म आएको छु। वास्तवमा जति पनि भक्तहरू हुनुहुन्छ, भगवानका गुरुका शिष्यहरू हुनुहुन्छ, उहाँहरूले गुरुका शिष्यहरूलाई र भगवानका भक्तहरूलाई राम्रो व्यवहार गर्न सकेन भने, माया प्रेम गर्न सकेन भने, आदर सत्कार गर्न सकेन भने साँच्चै भगवान तथा गुरु पनि खुसी हुनु हुँदो रहेनछ भन्ने कुरा मैले धेरै उदाहरणहरू देखेँ। वास्तवमा मैले पनि ती कुराहरू भोगेर आएको छु र यहाँहरूलाई पनि मैले जानकारी गराउँदैछु कि वास्तवमा हामी भगवानका भक्त हौँ भने, भगवानका चाहिँ सेवक हौँ भने, गुरुका सेवक हौँ भने, गुरुका शिष्य हौँ भने हामीले भक्त तथा शिष्यहरूलाई चाहिँ पहिले हामीले सम्मान गर्न सक्नुपर्छ, प्रेम गर्न सक्नुपर्छ, आदर सत्कार गर्न सक्नुपर्छ। तब मात्रै भगवान तथा गुरु खुसी हुनुहुन्छ भन्ने मैले त्यस कारणले यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि हामी साँच्चै भगवानलाई खुसी बनाउन चाहन्छौँ, सन्तानहरूलाई सबैलाई खुसी बनाऊँ। त्यसो गर्दाखेरि भगवान पक्कै खुसी हुनुहुनेछ र भगवानका सन्तानहरू खुसी हुनु, सुखी हुनु, गुरुका शिष्यहरू खुसी हुनु, सुखी हुनुमा नै भगवान तथा गुरुको खुसी रहन्छ र उहाँहरू खुसी हुनुभयो भने हामीलाई कृपा आशीर्वाद प्राप्त हुन्छ। त्यो हामीलाई सबैलाई थाहा छ। त्यसैले हामी यहाँहरू सबैलाई यो जानकारी गराउन चाहन्छु र यो जानकारी, यस्ता जानकारीहरू हामीले धेरैभन्दा धेरै यहाँहरू सामु ल्याउनको लागि चाहिँ यहाँहरूको हौसला, प्रेरणा अवश्य आवश्यक हुन्छ। त्यसैले यहाँहरूले सल्लाह सुझाव केही छ भने, यो विषयमा केही विचार छ भने यहाँहरूको धारणाहरू, विचारहरू कमेन्टमा राखिदिनु होला। भगवान्को कृपा भए पनि यहाँहरूको आशीर्वाद, यहाँहरूको सहयोग बिना सबै कुराहरू सम्भव छैन। त्यसैले यहाँहरूको पनि सहयोगको आश राख्छु। यति भन्दै यहाँहरूसँगबाट अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्कार।